हाम्रो साथ छन्, के छ र चिन्ता, के छ र डर। ईश्वर हाम्रो साथ छन्, के छ र चिन्ता, के छ र डर। सधैँ सफल नै हुन्छौँ हामी, सधैँ सफल नै हुन्छौँ हामी, यो जीवनलाई उसकै भर।
ईश्वर हाम्रो साथ छन्, के छ र चिन्ता, के छ र डर। सधैँ सफल नै हुन्छौँ हामी, सधैँ सफल नै हुन्छौँ हामी, यो जीवनलाई उसकै भर।
ईश्वर हाम्रो साथ छन्, के छ र चिन्ता, के छ र डर। समयभन्दा अघि भाग्यभन्दा धेरै कसले के पाउँछ र? जे छ हाम्रो पाउँछौँ त्यही हामी, खोसेर कसले लान्छ र?
समयभन्दा अघि भाग्यभन्दा धेरै कसले के पाउँछ र? जे छ हाम्रो पाउँछौँ त्यही हामी, खोसेर कसले लान्छ र?
प्रभुले दिएको जीवन यो अहङ्कार किन गर्नु र?
सधैँ सफल नै हुन्छौँ हामी, सधैँ सफल नै हुन्छौँ हामी, यो जीवनलाई उसकै भर।
ईश्वर हाम्रो साथ छन्, के छ र चिन्ता, के छ र डर। नामले उसको अधुरो अपुरो कामहरू सबै बन्छन्, सम्झिँदा उसलाई जन्म जन्मको कष्टहरू मेटिन्छन्।
नामले उसको अधुरो अपुरो कामहरू सबै बन्छन्, सम्झँदा उसलाई जन्म जन्मको कष्टहरू मेटिन्छन्।
आँखामा दिन रात छ, महिमा उसको अपरम्पार।
सधैँ सफल नै हुन्छौँ हामी, सधैँ सफल नै हुन्छौँ हामी, यो जीवनलाई उसकै भर।
ईश्वर हाम्रो साथ छन्, के छ र चिन्ता, के छ र डर।
ईश्वर हाम्रो साथ छन्, के छ र चिन्ता, के छ र डर।
सधैँ सफल नै हुन्छौँ हामी,
सधैँ सफल नै हुन्छौँ हामी, यो जीवनलाई उसकै भर।
ईश्वर हाम्रो साथ छन्, के छ र चिन्ता, के छ र डर। ईश्वर हाम्रो साथ छन्, के छ र चिन्ता, के छ र डर।
ओम शान्ति। बाबाको बाणी आज 2077 मङ्सिर 22 सोमबार 7 तारिक 7/12/2020 को बाबाले भन्दै हुनुहुन्छ, मिठे बच्चे, तिमी धेरै समयपछि फेरि बाबासँग मिलेका छौ, त्यसैले तिमी धेरै धेरै सिकिलदे हौ। मिठे बच्चे, तिमी धेरै समयपछि फेरि बाबासँग मिलेका छौ, त्यसैले तिमी धेरै धेरै सिकिलदे हौ। हामी बाबासँग बिछोड भएको धेरै समयपछि बाबासँग मिलेका छौँ, त्यसैले बाबा भन्दै हुनुहुन्छ तिमी सिकिलदे हौ, धेरै प्रिय हौ, किनकि धेरै समयपछिको बिछोडपछि नै बाबा र बच्चाको मिलन भइरहेको छ। बाबा हामीलाई प्रश्नमा सोध्दै हुनुहुन्छ, आफ्नो स्थितिलाई एकरस बनाउने उपाय के हो? हाम्रो स्थिति सदा एकरस बनिरहोस्, हामी यसैको लागि पुरुषार्थ गरिरहेका छौँ र हाम्रो स्थितिलाई एकरस बनाउनको लागि बाबाले भरपुर कोसिस गरिरहनुहुन्छ। त्यसैले बाबा सोध्दै हुनुहुन्छ, आफ्नो स्थितिलाई एकरस बनाउने उपाय के हो? उत्तर छ, सधैँ याद राख, जुन सेकेन्ड पास भयो त्यो ड्रामा। कल्प पहिला पनि यस्तै भएको थियो। निन्दा स्तुति मान अपमान सबै अगाडि आउनु नै छ। त्यसैले आफ्नो स्थितिलाई एकरस बनाउनको लागि विगतको चिन्तन नगर। बाबाले हामीलाई सोध्दै हुनुहुन्छ, आफ्नो स्थितिलाई एकरस बनाउने उपाय के हो? त बाबाले हामीलाई उत्तरमा भन्दै हुनुहुन्छ, सधैँ याद राख, जुन सेकेन्ड पास भयो त्यो ड्रामा, बितिसो बिन्दी, बितेको कुरालाई चिन्तन नगरौँ, किनकि कल्प पहिला पनि यस्तै भएको थियो, यो पहिलो पटक पनि होइन र नयाँ पनि होइन। निन्दा स्तुति मान अपमान सबै अगाडि आउनु नै छ। हरेकको जीवनमा यी कुराहरू आउँछन् नै, कसैले सहजै स्वीकार गर्छन्, कसैले गर्दैनन्, त्यसमा मात्रै फरक छ। जहाँ हामीलाई निन्दा स्तुति मान अपमान आउँदा पनि हामीले सहज स्वीकार गर्छौँ, तब नै हाम्रो स्थितिलाई एकरस बनाउन सकिन्छ। बाबाले भन्दै हुनुहुन्छ, बितेको कुराको विगत दिनको चिन्तन नगर्नु। ओम शान्ति। रुहानी बच्चाहरूप्रति रुहानी बाबाले सम्झाइरहनु भएको छ। रुहानी बाबाको नाम के हो? बाबाले सोध्दै हुनुहुन्छ, रुहानी बाबाको नाम के हो? शिव बाबा। उहाँ सबै आत्माहरूको बाबा हुनुहुन्छ। सबै रुहानी बच्चाहरूको नाम के हो? बाबा फेरि सोध्दै हुनुहुन्छ, सबै रुहानी बच्चाहरूको नाम हो आत्मा। जीवको नाम भिन्दा भिन्दै राखिन्छ, आत्माको नाम उही रहन्छ। आत्माले 84 जन्ममा जति पटक शरीर लिन्छ, शरीरको अलग अलग नाम हुन्छ, तर आत्माको नाम एउटै नै हुन्छ। यो पनि बच्चाहरूले जानेका छन्। सत्सङ्ग धेरै छन्, यो हो सच्चा सच्चा सत्यको सङ्घ, जसमा सत बाबाले राजयोग सिकाएर हामीलाई सत्ययुगमा लैजानुहुन्छ। यस्तो अरू कुनै पनि सत्सङ्ग वा पाठशाला हुन सक्दैन। यो पनि तिमी बच्चाहरूलाई थाहा छ। सारा सृष्टि चक्र तिमी बच्चाहरूको बुद्धिमा छ। तिमी बच्चाहरू नै स्वदर्शन चक्रधारी हौ। बाबाले हामीलाई सृष्टिको आदि मध्य अन्त्यको तिनै कालको ज्ञान दिनुभएको छ। यसैले बाबा हामीलाई भन्नुहुन्छ, तिमी बच्चाहरू नै स्वदर्शन चक्रधारी हौ।
बाबा बसेर सम्झाउनुहुन्छ, यो सृष्टि चक्र कसरी घुम्छ। कसैलाई सम्झायो भने चक्रको सामुन्ने खडा गर। अब हामी यतातिर जाँदैछौँ। बाबाले जीव आत्माहरूलाई भन्नुहुन्छ, आफूलाई आत्मा सम्झ, हामी यो शरीर होइनौँ। यस शरीरमा आत्माले नै सबै प्रकारको कर्म गर्छ। त बाबा भन्नुहुन्छ, आफूलाई आत्मा सम्झ। यो नयाँ कुरा होइन, जानेका छौ, कल्प कल्प सुन्छौ, अब फेरि सुनिरहेका छौँ। तिम्रो बुद्धिमा कुनै पनि देहधारी बाबा, टिचर, गुरु छैन। हाम्रो बुद्धिमा कुनै पनि प्रकारको देहधारी गुरु, टिचर कसैको पनि याद छैन। केवल बाबा नै हामी याद गर्छौँ। बाबा बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ र गुरु पनि हुनुहुन्छ। तिमीलाई थाहा छ, विदेही शिव बाबा हाम्रो टिचर गुरु हुनुहुन्छ। अरू कुनै पनि सत्सङ्ग आदिमा यस्तो कुरा गर्दैनन्। केवल परमात्मा नै हाम्रो पिता हुनुहुन्छ, टिचर हुनुहुन्छ, गुरु हुनुहुन्छ। यस्तो कुरा न त जानेका छन्, न त कुरा नै गर्न सक्छन्। मधुबन त यो एउटै हो। उनीहरूले फेरि अर्को मधुबन वृन्दावनमा देखाउँछन्। त्यो भक्ति मार्गमा मनुष्यहरूले बनाएका हुन्। वास्तवमा मधुबन त यो हो नै, तिम्रो बुद्धिमा छ। हामी सत्ययुग त्रेतादेखि लिएर पुनर्जन्म लिँदै लिँदै अहिले सङ्गममा आइपुगेका छौँ। हाम्रो आत्माले 84वटा शरीर धारण गरिसकेको छ। एउटा लिन्छ, छोड्छ, अर्को धारण गर्छ। त आत्मा पुनर्जन्म लिँदै लिँदै अहिले सङ्गम युगमा आइपुगेको छ। हामीलाई यो स्मृति छ, हामी कहाँबाट यहाँ आइपुगेका छौँ। पुरुषोत्तम बन्नको लागि हामीलाई बाबाले आएर स्मृति दिलाउनु भएको छ। 84 जन्म कसले र कसरी लिन्छन् त्यो पनि तिमीले जानेका छौ। मनुष्यले त केवल भनिदिन्छन्, केही बुझ्दैनन्। मनुष्यमा केवल शास्त्रको ज्ञान छ, भक्तिको ज्ञान छ, तर ज्ञान के हो यसको ज्ञान त छैन। त्यसैले बाबा भन्नुहुन्छ, मनुष्यले केवल भनिदिन्छन्, बुझ्दैनन्। बाबाले राम्रोसँग सम्झाउनुहुन्छ। सत्ययुगमा सतो प्रधान आत्माहरू थिए, शरीर पनि सतो प्रधान थियो। यो समय त सत्ययुग होइन, यो हो कलियुग। सत्ययुगमा सबै कुरा सतो प्रधान थिए। प्रकृति, जनावर, पशु, पन्छी, खेती सबै सतो प्रधान थिए। तर यस समय सत्ययुग पनि होइन, यो कलियुग हो। यहाँका हरेक चिज तमो प्रधान छन्। हामी गोल्डन एजमा थियौँ, फेरि चक्कर लगाएर पुनर्जन्म लिँदै लिँदै हामी आइरन एजमा आइपुगेका छौँ। फेरि पनि चक्कर अवश्य लगाउनु नै छ। अब जानु छ आफ्नो घर। तिमी सिकिलदे बच्चा हौ नि। बाबाको त हामी धेरै प्रिय बच्चा हौँ, धेरै लामो समयदेखि बिछोड भएका बच्चा हौँ। बाबाले याद दिलाउँदै हुनुहुन्छ। सिकिलदे उनलाई भनिन्छ जो हराउँछन् फेरि धेरै समयपछि मिल्छन्। धेरै समयसम्म हराएको बच्चा आफ्नो आमा बुवासँग मिल्दा जुन खुसी हुन्छ, हामी पनि बाबासँग त्यसरी नै मिलिरहेका छौँ। बाबालाई हामीले कहाँ कहाँ खोज्यौँ, मठ मन्दिर सबै ठाउँमा, तर बाबाले हामीलाई नै खोज्नुभयो। बाबाको परिचय स्वयं बाबाले नै हामीलाई दिनुभयो। तिमी 5000 वर्षपछि आएर मिलेका छौ। तिमी बच्चाहरूले नै जानेका छौ, उहाँ उही बाबा हुनुहुन्छ जसले 5000 वर्ष पहिला यस सृष्टि चक्रको ज्ञान हामीलाई दिनुभएको थियो, स्वदर्शन चक्रधारी बनाउनु भएको थियो। अहिले फेरि बाबा आएर मिल्नु भएको छ। जन्मसिद्ध अधिकार दिनको लागि बाबा कल्प कल्प आउनु भएर हामीलाई विजयी बनाएर सबै अधिकार दिएर जानुभएको थियो र अहिले पनि आउनुभएको छ। यही बाबाले महसुस गराउनुहुन्छ। यसमा आत्माको 84 जन्मको पनि महसुसता हुन्छ। यी सबै कुरा बाबा बसेर सम्झाउनुहुन्छ। जसरी 5000 वर्ष पहिला पनि सम्झाएको थिएँ, मनुष्यलाई देवता या कंगाललाई शिरपेचधारी बनाउनको लागि। बाबाले अहिले मात्रै पहिलो पटक हामीलाई सम्झाउँदै हुनुहुन्न, कल्प कल्प सम्झाउनु भएको थियो। कल्प पहिला पनि सम्झाउनु भएको थियो कि मनुष्यलाई देवता या कंगाललाई शिरपेचधारी बनाउनु भएको थियो। तिमीले बुझेका छौ हामीले 84 पुनर्जन्म लियौँ। जसले लिएका छैनन् उनीहरू यहाँ सिक्नको लागि आउँदा पनि आउँदैनन्। जसले 84 जन्म लिँदैनन् अथवा देवी देवता घरानामा आउँदैनन् ती आत्माहरू अहिले ज्ञान सुन्न पनि आउन सक्दैनन्। कसैले थोरै बुझ्छन्, नम्बरवार त हुन्छन् नै। आफ्नो घर गृहस्थमा रहनु छ, सबै त यहाँ आएर बस्दैनन्। रिफ्रेस हुन उनीहरू आउँछन् जसलाई धेरै राम्रो पद पाउनु छ। बाबाको पासमा रिफ्रेस हुनु, हरेक बोझबाट हल्का हुनु, यसको लागि पनि ऊ आत्मा जान्छन् जसले राम्रो पद पाउनु छ। कम पद पाउनेले धेरै पुरुषार्थ पनि गर्दैनन्। ज्ञान यस्तो छ, थोरै पुरुषार्थ गरे पनि त्यो व्यर्थ जाँदैन, सजाय खाएर आउँछन्। पुरुषार्थ राम्रो गरे भने सजाय पनि कम हुन्छ। यादको यात्रा बिना विकर्म विनाश हुँदैन। बाबाको याद बिना हाम्रो थोरैभन्दा थोरै पाप पनि हामीले मेटाउन सक्दैनौँ। न त त्यो पापलाई घटाउन सक्छौँ, न त मेटाउन सक्छौँ, न त कहीँ पठाउन सक्छौँ। त्यसैले बाबा भन्नुहुन्छ, बाबाको याद बिना थोरै पाप पनि कमी गर्ने हामीमा कुनै ताकत छैन। यो त घरिघरि आफूलाई याद गराऊ, कोहीसँग मिल्दा पनि पहिला त उनलाई यो बुझाउनु छ, आफूलाई आत्मा सम्झाउनुहोस्। यो नाम त पछि शरीरको मिलेको हो। कसैलाई पनि बोलाउँछन् शरीरको नामले। यस सङ्गममा नै बेहदको बाबाले रुहानी बच्चाहरूलाई बोलाउनुहुन्छ। तिमीले भन्छौ रुहानी बाबा आउनुभएको छ। बाबा भन्नुहुन्छ रुहानी बच्चाहरू। हामीले भन्छौँ रुहानी बाबा आत्माको पिता परमात्मा आउनुभएको छ। र बाबाले भन्नुहुन्छ मेरो रुहानी बच्चाहरू। पहिला रुह भनेर फेरि बच्चाहरूको नाम लिनुहुन्छ। रुहानी बच्चाहरू तिमीले बुझ्यौ? बाबाले हामीलाई यसरी सोध्नुहुन्छ, बच्चाहरू बुझ्यौ होइन? बाबा भन्नुहुन्छ रुहानी बच्चाहरू बुझ्यौ? त आत्मालाई जहिले पनि बाबा याद दिलाउनुहुन्छ। रुहानी बाबाले के सम्झाउनुहुन्छ? तिम्रो बुद्धिले जान्दछ शिव बाबा यस भागीरथमा, तिम्रो बुद्धिले जान्दछ शिव बाबा यस भागीरथमा विराजमान हुनुहुन्छ। हामीलाई उही राजयोग सिकाइरहनु भएको छ। अरू कुनै मनुष्य छैन जसमा बाबा आएर राजयोग सिकाउनुहुन्छ। उहाँ बाबा आउनुहुन्छ नै पुरुषोत्तम सङ्गम युगमा। अरू कुनै पनि मनुष्यले कहिल्यै यस्तो भन्न सक्दैन, सम्झाउन सक्दैन। जुन ज्ञान बाबाले दिनुहुन्छ, जुन अथोरिटीले बाबाले हामी बच्चाहरूलाई सम्झाउनुहुन्छ, यस्तो ज्ञान कुनै मनुष्यले दिन पनि सक्दैन र सम्झाउन पनि सक्दैन। यो पनि तिमीलाई थाहा छ, यो शिक्षा यी बाबाको होइन। यिनलाई त यो थाहा थिएन कलियुग खतम भएर सत्ययुग आउँछ। बाबाले कसको कुरा गर्दै हुनुहुन्छ? ब्रह्मा बाबाको। ब्रह्मा बाबालाई यो कुनै ज्ञान पनि थाहा थिएन। अब कलियुग पुरा हुन्छ, सत्ययुग शुभारम्भ हुन्छ, मनुष्य नै देवी देवता बन्छन्, यो कुनै पनि ज्ञान थिएन। शिव बाबा आउनु भएर नै सबै ज्ञानको बारेमा जानकारी दिनुभएको छ। यिनको अब कुनै देहधारी गुरु छैन। अरू सबै मनुष्य मात्रले भन्छन् हाम्रो फलाना गुरु हुनुहुन्छ, फलानु गएर महाज्योतिमा मिल्यो। सबैका गुरु देहधारी हुन्, धर्म स्थापक पनि देहधारी हुन्। यो धर्म कसले स्थापना गर्यो? परमपिता परमात्मा त्रिमूर्ति शिव बाबाले ब्रह्माद्वारा स्थापना गर्नुभएको हो। यो शिक्षा ब्रह्मा बाबाले दिनुभएको पनि होइन र ब्रह्मा बाबाले मलाई याद गर पनि भन्नु हुँदैन। ब्रह्मा बाबाद्वारा शिव बाबाले यस यज्ञको स्थापना गर्नुभयो। यिनको शरीरको नाम ब्रह्मा हो। क्रिस्चियनहरूले भन्छन् क्राइस्टले यो धर्म स्थापना गर्नुभयो, उनी त देहधारी हुन्, चित्र पनि छ। यस धर्मको स्थापकको चित्र के देखाउँछन्? शिवको नै देखाउँछन्। शिवको चित्र पनि कुनै ठुलो कुनै सानो बनाउँछन्, हो त बिन्दु नै। नाम रूप पनि छ नि, तर अव्यक्त यी आँखाले देख्न सक्दैन। शिव बाबाले तिमी बच्चाहरूलाई राज्य भाग्य दिएर जानुभएको हो, त्यसैले त याद गर्छौ नि। बाबाले भन्दै हुनुहुन्छ, बाबाको नाम त नाम शिव हो, रूप त ज्योतिर्बिन्दु छ। बाबा रूपमा बिन्दु हुनुहुन्छ, गुणमा सिन्धु हुनुहुन्छ, सूक्ष्म हुनुहुन्छ, यो कसैले पनि जान्न सक्दैन। शिव बाबा भन्नुहुन्छ मन मना भव, म एक बाबालाई याद गर, कसैको स्तुति गर्नु छैन। बाबा नपाउँदै, बाबालाई नचिन्दै हामीले जहाँ तहाँ भगवान खोज्न हिँड्यौँ। ढुङ्गा, माटो, चौबाटो, दोबाटो पनि भगवानका रूप बनेर पूजा गरेको पायौँ। तर बाबाले भन्नुहुन्छ अब कसैलाई पनि याद नगर, कुनै शरीरधारी देवी देवतालाई पनि होइन, शरीरधारी गुरुको पछाडि पनि समय बर्बाद गर्नु छैन, किनकि सबैका गुरु सद्गुरु बाबा मिल्नु भएको छ। कसैको स्तुति गर्नु छैन। आत्मालाई बुद्धिमा कुनै देह याद नआओस्, यो राम्रोसँग बुझ्नुपर्ने कुरा हो। हामीलाई शिव बाबाले पढाउनुहुन्छ, सारा दिन यो दोहोऱ्याइराख। हामीलाई कोही शरीरधारीले होइन, हामीलाई त बाबाले पढाउँदै हुनुहुन्छ। दिनभरि बाबा भन्नुहुन्छ दोहोऱ्याइराख। शिव भगवान वाच। पहिला सुरुमा त परमात्माको बारेमा नै बुझ्नुपर्छ। यो पक्का नगरेसम्म अरू कुरा गरेर केही पनि बुद्धिमा बस्दैन। जबसम्म बाबाको परिचय, बाबाको सन्देश थाहा हुँदैन, तबसम्म अरू कुरा सुनाएर बुद्धिमा केही पनि बस्दैन। त्यसमा कुनै सेवा र फाइदा पनि छैन, किनकि हाम्रो कर्तव्य नै हो पहिला बाबाको परिचय दिनु, सन्देश दिनु, अनि मात्रै अगाडि बढ्नु। कसैले भनिदिन्छन् यो कुरा त सही हो, कसैले भन्छन् यसलाई बुझ्न त समय चाहिन्छ, कसैले भन्छन् विचार गर्छौँ। राम्रो कुरा लिन पनि मनुष्यलाई डर लाग्छ, समय मिल्दैन। जब पश्चाताप गर्ने बेला हुन्छ केही पनि प्राप्ति गर्न त सक्दैनन्। किसिम किसिमका आउँछन्। यो हो नयाँ कुरा। परमपिता परमात्मा शिवले आत्माहरूलाई बसेर पढाउनुहुन्छ। विचार चल्छ के गरौँ जसबाट मनुष्यहरूको समाजमा यो कुरा आउन सकोस्। शिव नै ज्ञानको सागर हुनुहुन्छ। आत्मालाई ज्ञानको सागर कसरी भन्न सकिन्छ? उहाँको त शरीर नै छैन। बाबाले भन्दै हुनुहुन्छ शिव बाबा नै ज्ञानको सागर हुनुहुन्छ, ब्रह्मा बाबा पनि ज्ञानको सागर हुनुहुन्न। ज्ञानको सागर भएकोले अवश्य कुनै समय ज्ञान सुनाउनु भएको थियो, त्यसैले त उहाँलाई ज्ञान सागर भन्छन्। यत्तिकै त किन भन्छन् र? कोही धेरै पढेको छ भने भनिन्छ यो त धेरै वेद शास्त्र पढेको छ, त्यसैले शास्त्री अथवा विद्वान भनिन्छ। बाबालाई ज्ञानको सागर अथोरिटी भनिन्छ। अवश्य आउनु भएको थियो। पहिला त सोध्नुपर्छ।
अहिले कलियुग हो या सत्ययुग? बाबाले ज्ञान सुनाउनको लागि तरिका भन्दै हुनुहुन्छ। जो कसैलाई पनि ज्ञान सुन्नुभन्दा अगाडि सोध, अहिले कुन चाहिँ युग चलिरहेको छ? नयाँ दुनियाँ हो या पुरानो दुनियाँ? लक्ष्य उद्देश्य त तिम्रो सामुन्ने खडा छ। यदि अहिले यी लक्ष्मीनारायण भएको भए त उनीहरूको राज्य हुन्थ्यो, यो पुरानो दुनियाँ गरिबी नै हुँदैन थियो। बाबाले भन्दै हुनुहुन्छ, लक्ष्य के हो, उद्देश्य के हो, यो सबैलाई बताओ। तर यो समय लक्ष्मीनारायणको राज्य होइन। यस समयमा यदि लक्ष्मीनारायणको राज्य हुन्थ्यो भने त यो पुरानो दुनियाँ पनि हुँदैन थियो, यहाँ कुनै गरिबी पनि हुँदैन थियो। अहिले त केवल यिनीहरूका चित्र छन्, मन्दिरमा मूर्ति देखाउँछन्, उनीहरूका महल बगैँचा आदि कति ठुला ठुला हुन्छन्। केवल मन्दिरमा कहाँ जान रहन्छन् र? केवल मन्दिरमा कहाँ रहन्छन् र? राष्ट्रपतिको भवन कति भव्य हुन्छ। देवी देवता त ठुला ठुला महलमा हुन्छन्, धेरै ठाउँ हुन्छ, त्यहाँ डराउने कुरा नै हुँदैन। सदैव फुलबारी हुन्छ, काँडा हुँदैन। बाबाले हामी सबैलाई सत्ययुगको सैर गराउँदै हुनुहुन्छ। त्यहाँ सुख पनि हुन्छ, त्यहाँ बगैँचा हुन्छ, त्यहाँ डर हुँदैन, त्यहाँ काँडा हुँदैन। त्यो हो नै बगैँचा, त्यहाँ त दाउरा आदि बाल्दैनन्। बाबाले भन्दै हुनुहुन्छ सत्ययुगमा त दाउरा आदि बाल्दैनन्। किन बाल्दैनन् दाउरा? बाबाले त्यो पनि कारण भन्दै हुनुहुन्छ। दाउरा बाल्दा धुवाँ हुन्छ, त्यसैले दुःख अनुभव हुन्छ। त्यहाँ हामी धेरै सानो खण्डमा रहन्छौँ, त्यहाँ हामी सानो खण्डमा रहन्छौँ, थोरै परिवार हुन्छौँ, धेरै सुख हुन्छ। पछि गएर वृद्धि हुँदै जान्छ। धेरै राम्रा राम्रा बगैँचा हुन्छन्, सुगन्ध आइरहन्छ, जङ्गल नै हुँदैन। अहिले अनुभूति हुन्छ, देख्न त सकिँदैन। तिमीले ध्यानमा ठुला ठुला महल आदि देखेर आउँछौ, त्यो त यहाँ बनाउन सकिँदैन। साक्षात्कार भयो फेरि हराउँछ, साक्षात्कार त गरेका छौ नै। राजाहरू राजकुमार राजकुमारी हुन्छन्, धेरै रमणीक स्वर्ग हुन्छ। जस्तै यहाँ मैसुर आदि रमणीक छन्, त्यस्तै त्यहाँ धेरै राम्रो हावा चलिरहन्छ, पानीका झरना बगिरहन्छन्। आत्माले सम्झन्छ मैले राम्रा राम्रा चिजहरू बनाऊँ। आत्मालाई स्वर्ग त याद आउँछ नि। बाबाले हामी सबैलाई स्वर्गको अनुभूति गराउनु भएको छ। त्यहाँ धेरै रमाइलो हुन्छ, हावा चलिरहन्छ, पानीका झरना बगिरहन्छन्। त बाबा भन्नुहुन्छ त्यसैले सबैले स्वर्गको याद गर्छौ नि। तिमी बच्चाहरूलाई महसुस हुन्छ त्यहाँ के के होलान्, हामी कहाँ रहन्छौँ होला। यस समयमा यो स्मृति हुन्छ। चित्रहरूलाई हेरेर तिमी कति भाग्यशाली छौ, त्यहाँ दुःखको कुनै कुरा हुँदैन। हामी त स्वर्गमा थियौँ, फेरि तल झर्यौँ, अब फेरि स्वर्गमा जानु छ, कसरी जाने? बाबाले हामीलाई सोध्दै हुनुहुन्छ, पहिला तिमी स्वर्गमा थियौ त फेरि जन्म लिँदै लिँदै तल झर्यौ, अब फेरि स्वर्गमा जानु छ, जान्छौ कसरी? बाबा हामीलाई प्रश्न गर्दै हुनुहुन्छ, कसरी जाने? डोरीमा झुन्डिएर जान्छौ र? बाबा सोध्दै हुनुहुन्छ, के परमधाम घर जानको लागि डोरीमा झुन्डिएर तिमी परमधाम जान्छौ र? हामी आत्माहरू त शान्तिधामका निवासी हौँ। बाबाले स्मृति दिलाउनु भयो, अब फेरि देवी देवता बनिरहेका छौ र अरूलाई पनि बनाइरहेका छौ। कतिले घर बसेर पनि साक्षात्कार गर्छन्, बाँदलीहरूले कहिल्यै देखेका कहाँ छन् र? कसरी आत्मालाई उमङ्ग आउँछ। आफ्नो घर नजिक आइपुगेपछि आत्मालाई खुसी हुन्छ। सम्झन्छन् बाबाले हामीलाई ज्ञान दिएर श्रृङ्गार गर्न आउनुभएको छ। बाबाले हामीलाई एक त स्वराज्य अधिकारी बनाउँदै हुनुहुन्छ, भविष्यको पनि राज्य भाग्य दिलाउँदै हुनुहुन्छ। बाबाले स्मृति दिलाउनु भयो, अब तिमी फेरि देवता बनिरहेका छौ, अरूलाई पनि बनाइरहेका छौ। कतिले घर बसेर पनि साक्षात्कार गर्छन्। बाँदलीहरूले कहिल्यै देखेका कहाँ छन् र कसरी आत्मालाई उमङ्ग आउँछ। आफ्नो घर नजिक आइपुगेपछि आत्मालाई खुसी हुन्छ। सम्झन्छन् बाबाले हामीलाई ज्ञान दिएर श्रृङ्गार गर्न आउनुभएको छ। आखिर एक दिन अखबारमा पनि छापिन्छ। अहिले त निन्दा, स्तुति, मान, अपमान सबै सामुन्ने आउँछ। अहिलेको जीवनमा बाबाले भन्नुहुन्छ, कसैले स्तुति गर्छ त कहीँ निन्दा, कहीँ मान हुन्छ त कहीँ अपमान, यी सबै कुरा अगाडि आउँदै गर्छन्। यो होइन, यस्ता कुनै पनि प्रकारका विघ्न समस्या नआए पनि म पुरुषार्थ गरेर एकदम छिटो अगाडि दौड लगाउँछु। बाबा भन्नुहुन्छ होइन, यी सबै कुरा सामुन्ने आउँछन्। जानेका छौँ कल्प कल्प पनि यस्तै भएको थियो। जो सेकेन्ड पास भयो त्यसलाई चिन्तन गर्नु हुँदैन। अखबारहरूमा कल्प पहिला पनि यस्तै उल्टो छापिएको थियो, फेरि पुरुषार्थ गरिन्छ। हङ्गामा त जो भएको थियो त्यो भयो, नाम त प्रख्यात भयो नि। यज्ञको सुरुमा कति ठाउँमा हङ्गामा भयो, दुःख दिए, तर बाबाले भन्नुहुन्छ त्यसबाट पनि सेवा हुन्छ। को हुन्, किन आएका हुन्, पटक पटक नाम लिन्छन्, त्यो पनि सेवा नै हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ नाम त प्रख्यात भयो नि, फेरि तिमीले जवाब दिन्छौ। कसैले पढ्छन्, कसैले पढ्दैनन्, फुर्सद मिल्दैन, अरू काममा लाग्न थाल्छन्। अहिले तिम्रो बुद्धिमा छ, यो बेहदको विशाल ड्रामा हो। यो ड्रामामा यति धेरै एक्टर्सहरू छन्, यति ठुलो रङ्गमञ्च छ, यसको निर्देशक बाबा हुनुहुन्छ। यसमा कुनै पनि कलाकारले म पार्ट प्ले गर्दिनँ भनेर पाउँदैन। त्यसैले यो बेहद ड्रामाको बेहद विशेषता छ। टिक टिक चलिरहन्छ, चक्र घुमिरहन्छ। एक सेकेन्डमा जे पास भयो फेरि 5000 वर्षपछि दोहोरिन्छ। जे भयो त्यो सेकेन्डपछि ख्यालमा आउँछ, यो भुल भयो, ड्रामामा निश्चित भयो। कल्प पहिला पनि यस्तै भुल भएको थियो, त्यो बित्यो, अब फेरि पछिको लागि गर्दैनौँ, पुरुषार्थ गरिरहन्छौँ। तिमीलाई सम्झाइन्छ, घरिघरि यो भुल गर्नु राम्रो होइन। बाबा ज्ञानको सागर, बच्चाहरू भुलको सागर बन्नु हुँदैन। कुनै भुल भयो त एक पटक, पटक पटक त्यस भुललाई दोहोऱ्याइरहनु बाबाले भन्दै हुनुहुन्छ यो राम्रो कुरा होइन, यो कर्म राम्रो होइन, दिल खान्छ, मबाट यो नराम्रो कर्म भयो। बाबाले सल्लाह दिनुहुन्छ यस्तो नगर जसबाट कसैलाई, बाबा भन्दै हुनुहुन्छ, सल्लाह दिँदै हुनुहुन्छ कि यस्तो नगर जसबाट कसैलाई दुःख होस्। हामीले गरेको बोलीबाट, हाम्रो व्यवहारबाट कसैलाई पनि दुःख नपुगोस्, यो कुरामा विशेष ध्यान राख्नु भन्दै हुनुहुन्छ बाबा। जसबाट कसैलाई दुःख होस् मनाही गरिन्छ। बाबाले हामी बच्चाहरूलाई भन्नुहुन्छ, तिमीले कसैलाई पनि दुःख दिन सक्दैनौ, दुःख दिनको लागि मनाही गरिएको छ। बाबाले बताइदिनुहुन्छ यो काम गर, नसोधिकन चिज लियौ, यसलाई चोरी भनिन्छ, यस्तो काम नगर, रुखो बोली नबोल। आजकल दुनियाँमा हेर कस्तो छ, कुनै नोकरसँग रिसायो भने उसले पनि दुश्मनी गर्न थाल्छ। त्यहाँ त बाघ र बाख्रा पनि आपसमा मिलेर रहन्छन्। यहाँ नुन पानी, त्यहाँ क्षीरखण्ड। सत्ययुगमा सबै मनुष्य आत्माहरू आपसमा क्षीरखण्ड हुन्छन्। यस रावणको दुनियाँमा सबै मनुष्य नुन पानी छन्, एक आपसमा मेलमिलाप पनि छैन, विचार पनि मिल्दैनन्, कर्म पनि मिल्दैनन्। बाबा भन्नुहुन्छ सत्ययुगमा त बाघ र बाख्राले एउटै तलाउमा पानी पिउँथे, कहाँको क्षीरखण्ड, कहाँको फेरि यहाँको यो नुन पानीको खण्ड।
पिता पुत्र पनि नुन पानी छन्। काम महाशत्रु हो नि। काम कटारी चलाएर एक अर्कालाई दुःख दिन्छन्। यो सारा दुनियाँ नुन पानी छ। त्यहाँ त बाघ र बाख्रा पनि आपसमा मिलेर रहन्छन्। यहाँ नुन पानी, त्यहाँ क्षीरखण्ड। सत्ययुगमा सबै मनुष्य आत्माहरू आपसमा क्षीरखण्ड हुन्छन्। यस रावणको दुनियाँमा सबै मनुष्य नुन पानी छन्। एक आपसमा मेलमिलाप पनि छैन, मिठास पनि छैन, सुख पनि छैन। त्यसैले बाबा भन्नुहुन्छ, यहाँ त नुन पानी छन्। पिता पुत्र पनि नुन पानी छन्। काम महाशत्रु हो नि। काम कटारी चलाएर एक अर्कालाई दुःख दिन्छन्। यो सारा दुनियाँ नुन पानी छ। सत्ययुगी दुनियाँ क्षीरखण्ड हो। यी कुरालाई दुनियाँले के बुझुन्? मनुष्यले त स्वर्गलाई लाखौं वर्ष भनिदिन्छन्। त्यसैले कुनै कुरा बुद्धिमा आउन सक्दैन। जो देवताहरू थिए उनीहरूलाई नै स्मृतिमा आउँछ। तिमीलाई थाहा छ, यी देवता सत्ययुगमा थिए। जसले 84 जन्म लिएका छन् उनैले फेरि आएर पढ्छन् र काँडाबाट फूल बन्छन्। यो निश्चित छ। त कुनै पनि आत्मा सत्ययुगी घरानाको छ भने कोही पनि भागेर बाहिर कहीँ जाँदैन। जहाँ कहीँ कुनै धर्ममा कन्भर्ट भएको छ भने पनि ऊ आत्मा आउँछ। त्यसैले बाबा भन्नुहुन्छ, जसले 84 जन्म लिएका छन् उनीहरूले फेरि आएर पढ्छन्, काँडाबाट फूल बन्छन्। यो बाबाको एउटै विश्वविद्यालय हो। यसका शाखाहरू निस्किरहन्छन्। खुदा जब आउनुहुन्छ तब उहाँका सेवाधारी बन्छन्, जसद्वारा स्वयं खुदाले राजाई स्थापना गर्नुहुन्छ। तिमीले बुझेका छौ, हामी खुदाका खिदमतगार हौँ। हामीलाई थाहा छ, हामी भगवानका सहयोगी आत्माहरू हौँ। तिनीहरूले जिस्मानी खिदमत गर्छन्। यो हो रुहानी। बाबाले हामी आत्माहरूलाई रुहानी सेवा सिकाइरहनु भएको छ, किनकि रुह नै तमो प्रधान बनेको छ। बाबाले भन्दै हुनुहुन्छ, यो आत्मा धेरै तमो प्रधान बनेको छ। त्यसैले रुहानी सेवा बाबाले हामीलाई सिकाइरहनुहुन्छ। फेरि बाबाले सतो प्रधान बनाइरहनु भएको छ। बाबा भन्नुहुन्छ, म एक्लै याद गर्यौ भने विकर्म विनाश हुन्छ। हामीले जति पनि पाप कर्म गर्छौँ त्यो गर्ने बेलामा त गर्यौँ, तर त्यसलाई विनाश गर्नको लागि कुनै शरीरधारीको सहयोगले होइन, केवल हामीले बाबाको यादद्वारा नै त्यसलाई मेटाउन सक्छौँ। यो योग अग्नि हो। प्राचीन योग गायन गरिएको छ नि। नक्कली योग त धेरै छन्। त्यसैले बाबा भन्नुहुन्छ, यादको यात्रा भन्नु ठिक छ। शिव बाबालाई याद गर्दै गर्दै तिमी शिवपुरीमा पुग्छौ। त्यो हो शिवपुरी, त्यो विष्णुपुरी, यो हो कुन चाहिँ पुरी? तीनवटा पुरी छ। त्यो हो शिवपुरी, जुन परमधाम, जहाँ आत्मा बाबाको साथमा रहन्छ। जब हामी फेरि पाठ खेल्न सुरुमा सतो प्रधान अवस्थामा आउँछौँ, त्यो हो विष्णुपुरी। त यो के कुन चाहिँ पुरी? रावणपुरी। विष्णुपुरी पछि हुन्छ रामपुरी, सूर्यवंशी पछि चन्द्रवंशी हुन्छ। यो त सामान्य कुरा हो। आधा कल्प सत्ययुग त्रेता, आधा कल्प द्वापर कलियुग। अहिले तिमी सङ्गममा छौ। यो पनि केवल तिमीले जानेका छौ। जसले राम्रोसँग धारणा गर्छन् उनले अरूलाई पनि बुझाउँछन्। हामी पुरुषोत्तम सङ्गम युगमा छौँ। यो कसैको बुद्धिमा याद रह्यो भने पनि सारा ड्रामा बुद्धिमा आउँछ। यदि ज्ञानको कुरालाई हामीले बुद्धिमा राख्छौँ भने पनि बाबा भन्नुहुन्छ सारा ड्रामाको ज्ञान बुद्धिमा आउँछ। तर कलियुगी देहका सम्बन्धी आदि याद आइरहन्छन्। बाबा भन्नुहुन्छ तिमीले याद गर्नु छ एक बाबालाई, सर्वका सद्गतिदाता।
राजयोग सिकाउनेवाला एक हुनुहुन्छ। बाबाले सम्झाउनु भएको छ, शिव बाबाको नै जयन्ती हो जसले सारा दुनियाँलाई पल्टाउनुहुन्छ। तिमी ब्राह्मणहरूले नै जानेका छौ, अहिले हामी पुरुषोत्तम सङ्गम युगमा छौँ। चारवटा युगको गायन त सबैले गर्छन्, तर पुरुषोत्तम सङ्गम युगको बारेमा त अरूलाई पनि थाहा छैन। केवल बाबाले नै आउनु भएर यसको रहस्य खोलिदिनु भएको छ। त्यसैले बाबा भन्नुहुन्छ, तिमी ब्राह्मणहरूले नै जानेका छौ, अहिले हामी पुरुषोत्तम सङ्गम युगमा छौँ। तिमी ब्राह्मणहरूलाई नै रचयिता र रचनाको ज्ञान बुद्धिमा छ। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार नम्बर 1 मा कुनै पनि यस्तो कर्म गर्नु छैन। बाबाले हामीलाई आदेश दिनुभएको छ। बाबाको यो निर्देशन हो, बाबाको हामी बच्चाहरूप्रति यो श्रीमत हो। कुनै पनि यस्तो कर्म गर्नु छैन जसबाट अरूलाई दुःख हुन्छ। नमिठो बोली बोल्नु हुँदैन। बाबा हामीलाई भन्दै हुनुहुन्छ, नमिठो बोली बोल्नु हुँदैन। यसको त हामी सबै अनुभवी छौँ। अरूले नमिठो बोल्दा हामीलाई जति धेरै दुःख लाग्छ, हामी बोल्दा पनि अरूलाई स्वाभाविक नै दुःख लाग्छ। यसैले बाबा भन्नुहुन्छ, नमिठो बोली बोल्नु हुँदैन, धेरै धेरै मिलनसार भएर रहनु छ। नम्बर 2, कुनै पनि देहधारीको स्तुति गर्नु छैन। कुनै देहधारी गुरु, टिचर अथवा देवताको पनि स्तुति गर्नु छैन, किनकि देवको पनि देव महादेव बाबा नै हुनुहुन्छ। सबै आत्माहरूका पिता हुनुहुन्छ, सबै धर्म पिताहरूको पनि पिता हुनुहुन्छ। यसैले बाबासँग नै हामीले सर्व सम्बन्ध जोड्नु छ। कुनै पनि देहधारीको स्तुति गर्नु छैन। बुद्धिमा रहोस्, हामीलाई शिव बाबाले पढाउनुहुन्छ। उहाँ एकको नै महिमा गाउनु छ, ईश्वरीय सेवाधारी बन्नु छ, बाबाको याद गर्नु छ। बाबाले पढाउनुहुन्छ, यो कुरा सदा बुद्धिमा राख्नु छ। एकै बाबाको महिमा गाउनु छ र ईश्वरीय सेवाधारी भएर सारा सङ्गमयुगको समयलाई सेवामा नै सफल गर्नु छ। वरदान। सबैको गुणलाई देख्दै स्वयंमा बाबाका गुणहरूलाई धारण गर्ने गुणमूरत भव। सबैको गुणलाई देख्दै स्वयंमा बाबाका गुणहरूलाई धारण गर्ने गुणमूरत भव। बाबाले आज हामीलाई वरदान दिनुभएको छ। सबैमा कुनै न कुनै गुण हुन्छन् र सबैमा अवगुण पनि हुँदैनन्। फेरि पनि बाबाले हामीलाई होली अंश बनेर सबैका गुण विशेषतालाई हेर्नको लागि नै भनिरहनुहुन्छ। र आजको वरदानमा बाबाले हामीलाई भन्दै हुनुहुन्छ, सबैको गुणलाई देख्दै स्वयंमा बाबाका गुणहरूलाई धारण गर्ने गुणमूरत भव। विस्तारमा छ, सङ्गम युगमा जुन बच्चाहरूले गुणको माला धारण गर्छन् उनीहरू नै विजय मालामा आउँछन्। सङ्गम युगमा जुन बच्चाहरूले गुणको माला धारण गर्छन् उनीहरू नै विजय मालामा आउँछन्। त्यसैले होली हंस बनेर सबैको गुणलाई हेर, एक बाबाका गुणहरूलाई स्वयंमा धारण गर। यो गुणमाला सबैको गलामा लगाइएको होस्। जसले जति बाबाका गुणहरूलाई स्वयंमा धारण गर्छन् उनको गलामा त्यति नै ठुलो माला पर्छ। गुणमालालाई स्मरण गर्नाले स्वयं पनि गुणमूरत बन्छन्। त्यसैको यादगारमा देवता र शक्तिहरूको गलामा माला देखाउँछन्। त बाबाले भन्दै हुनुहुन्छ, जसले बाबाको धेरै गुणगान गर्छन् उनीहरू नै माला लगाउनेवाला अधिकारी बन्न सक्छन्। उनीहरूकै गलामा माला पर्छ। स्लोगन: साक्षीपनको स्थिति नै यथार्थ निर्णयको तख्त हो। साक्षीपनको स्थिति नै यथार्थ निर्णयको तख्त हो। जहाँ साक्षीपन हुन्छ त्यहाँ कसैसँग लगाव, झुकाव, टकराव पनि हुँदैन। त्यसैले बुद्धिले पनि सही निर्णय गर्न सक्छ। तब बाबा भन्दै हुनुहुन्छ, साक्षीपनको स्थिति नै यथार्थ निर्णयको तख्त हो। अच्छा, ओम शान्ति।
को स्नेहका दुई मोती नैनमा भरिएर आए, पाए बाबा एक सहारा, खुशी का आंसू बरसिए। शिवको स्नेहका दुई मोती नैनमा भरिएर आए, पाए बाबा एक सहारा, खुशी का आंसू बरसिए। शिवको स्नेहका दुई मोती नैनमा भरिएर आए, पाए बाबा एक सहारा, खुशी का आंसू बरसिए, खुशी का आंसू बरसिए। शिवको स्नेहका दुई मोती। तृप्त भइयो आत्मा खुशीले झुमिरहेछ, प्रेम सागरको गहराइमा डुब्दै गइरहेछ। तृप्त भइयो आत्मा खुशीले झुमिरहेछ, प्रेम सागरको गहराइमा डुब्दै गइरहेछ, डुब्दै गइरहेछ। हिरा मोती रत्नको झोली भरेर ल्याए, पाए बाबा एक सहारा, खुशी का आंसू बरसिए। शिवको स्नेहका दुई मोती नैनमा भरिएर आए, पाए बाबा एक सहारा, खुशी का आंसू बरसिए, खुशी का आंसू बरसिए। शिवको स्नेहका दुई मोती। प्रीति भरेर उनले ल्यायो जीवनमा बाहर, श्रेष्ठ बनायो चिन्तन, आयो आनन्द अपार। प्रीति भरेर उनले ल्यायो जीवनमा बाहर, श्रेष्ठ बनायो चिन्तन, आयो आनन्द अपार, आयो आनन्द अपार। फैलाई ज्ञानको ज्योति सबैलाई अमृत पिलाए, पाए बाबा एक सहारा, खुशी का आंसू बरसिए। शिवको स्नेहका दुई मोती नैनमा भरिएर आए, पाए बाबा एक सहारा, खुशी का आंसू बरसिए, खुशी का आंसू बरसिए। शिवको स्नेहका दुई मोती।